तपाईँले उहाँसँग बातचित गर्नुहोस्,
Because the Holy Spirit is telling you something.
किनकि पवित्र आत्माले चाहिँ तपाईँलाई केही कुरा भन्नुभएको छ।
The Holy Spirit is always talking.
पवित्र आत्माले हामीसँग निरन्तर सञ्चार गर्नुहुन्छ।
He is always revealing something.
पवित्र आत्माले जहिले पनि नयाँ कुरा अथवा हामीले नजानेको कुरा प्रकट गर्नुहुन्छ।
Maybe also
हुन सक्छ
the Holy Spirit is telling you something about yourself.
अरूको लागि मात्रै होइन, कतिचोटि पवित्र आत्माले हाम्रै आफ्नै जीवनको बारेमा बोल्नुहुन्छ।
My son, my daughter, this is wrong what you're doing.
मेरो छोरा छोरी, मेरो छोरी, तिमीले जे गरिरहेका छौ यो चाहिँ राम्रो असल छैन।
You must change.
तिमीले सोचेको यो कुरा चाहिँ परिवर्तन गर्नुपर्छ।
You must change.
तिमीले परिवर्तन गर्नुपर्छ।
You must change.
तिमीले परिवर्तन गर्नुपर्छ।
My daughter, this is wrong.
मेरो छोरी, यो असल छैन, तिमीले यो व्यवहारलाई परिवर्तन गर्नुपर्छ।
You must change. You must hear what the Spirit of God is saying.
अनि पवित्र आत्माले के भन्नुहुन्छ तपाईँ र मलाई त्यो पनि सुन्नुपर्छ।
Keep communication open.
जहिले पनि सञ्चार गर्नलाई हामी खुल्ला हुनुपर्छ।
Keep your communication open.
जहिले पनि सञ्चारको लागि हामी खुल्ला हुनुपर्छ।
There are many spiritual gifts there.
अनि त्यहाँ धेरै प्रकारको आत्मिक वरदानहरू छन्।
I cannot go through all the gifts.
म सबै त्यो वरदानहरूमा जान सक्दिनँ अनि समयको अभावले।
It's not enough time. So you go back and read the notes.
अनि तपाईँ घरमा जानुहोस् र तपाईँले त्यो नोट पढ्नुहोस्।
I will touch on certain things.
अनि तर केही कुराहरू चाहिँ म तपाईँहरूलाई बाँड्नेछु।
The word of wisdom.
अनि यो बुद्धिको वरदानको बारेमा,
The word of wisdom is something that is supernatural revelation.
अनि यो बुद्धिको वरदान पनि एउटा अलौकिक प्रभुको प्रकाश हो।
Word of wisdom.
यो चाहिँ बुद्धि अद्वितीय अथवा यो प्रकाश हो, अलौकिक प्रकाश हो।
Supernatural revelation.
अनि अलौकिक प्रकाश,
Telling about how to solve a problem.
अनि त्यो अद्वितीय प्रकाश यसरी हामीमा आउँछ, त्यसले हामीलाई समस्याको कसरी सामना गर्नुपर्छ सिकाउँछ।
So the example is given.
अनि त्यहाँ चाहिँ उदाहरण दिएको छ।
Solomon had the two women coming with one child.
Solomon जब शासन गर्ने अवस्थामा हुन्छ, दुईजना स्त्रीहरू आउँछन्।
And what did he do?
अनि त्यो अवस्थामा सोलोमनले के गर्छ?
So he took the sword and he cut the child into two.
अनि उहाँले एउटा तरवार लिएर त्यो बालकलाई चाहिँ दुई टुक्रा पारेर चाहिँ काट्छ।
And he gave one half to one mother and the other half to the other.
अनि एउटा आधी भाग चाहिँ एउटा आमालाई दिन्छ, अर्को भाग चाहिँ अर्को आमालाई दिन्छ।
Amen.
आमेन।
You are reading the wrong Bible.
खोइ तपाईँले पढेको वचन बाइबल अलि ठिक छ जस्तो लागेन मलाई।
Amen. Is that correct? Huh?
त्यो ठिक हो कि बेठिक?
Huh? Teti beti.
ठिक या बेठिक?
Tik or betik? Tik or betik? Betik. Tik.
ठिक,
Tik.
ठिक।
Huh? Tik. Tik. So the wisdom of God operated.
भन्नुको मतलब परमेश्वरको अद्वितीय प्रकाशले त्यहाँ काम गरेको छ।
Hallelujah.
Hallelujah.
Another one, the number 2,
फेरि अब उहाँले त्यही भन्नुभयो भन्ने कुरा होइन, तपाईँलाई थाहा छ भनेर उहाँले छोडिदिनु भयो त्यो पार्ट। हामी पाठ गर्न चाहन्छौँ।
word of knowledge.
अर्को चाहिँ ज्ञानको वरदान।
Some supernatural revelation.
अनि कुनै ठाउँमा चाहिँ अद्वितीय प्रकाश छ।
Okay. So just now, for example,
उदाहरणको लागि
I talked about someone having a problem at the back here.
अहिले भर्खर उहाँले भन्नुभयो कसैको चाहिँ अलिकति यहाँ माथिल्लो भागमा गर्दनमा समस्या छ भनेर।
That is the word of knowledge.
अनि त्यो चाहिँ परमेश्वरको ज्ञानको वरदानद्वारा चाहिँ काम गरिन्छ।
God is telling me something about some people.
अनि परमेश्वरको आत्माले चाहिँ कुनै व्यक्तिको बारेमा चाहिँ त्यसरी बोल्नुहुन्छ।
Amen.
आमेन।